मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। मल्लानां शनिनृणां नरवरस्त्रीणां मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपितृ शिशु। मृत्युर्भोजपते विराट विदुषां तत्त्वं परं योगिनां विष्णीनां परदेवतेवति वीतो रङ्गं गतसागरज। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आज 2078 साल जेठ महिनाको 14 गते सदा जस्तै ज्योतिषको लाइभ मार्फत आफूले जानेका दुई चार कुरा सेयर गर्न पाउँदा म आफूलाई आफै भाग्यमानी सम्झन्छु। मैले गरेको यो धृष्टता भनौँ वा अथवा के भनौँ, जुन गर्दैछु मैले, यसलाई राम्रै मानेर लिइदिनु हुनेछ हाम्रो दर्शकहरूले भन्ने पूर्ण आशा र विश्वासका साथमा म अघि आफ्नो कार्यक्रम अघि बढाउँछु। हिजो ज्योतिषशास्त्रका प्रवर्तक 18 आचार्यको बारेमा वर्णन गरिएको थियो, त्यहाँसम्मको वर्णन थियो भने आजबाट फेरि त्यहाँभन्दा अघि बढ्छु म। अब ज्योतिषशास्त्र पढ्नलाई अथवा जान्नलाई, अध्ययन गर्नलाई कसको अधिकार छ कसको अधिकार छैन भन्दाखेरि सबैको अधिकार छ। सबै नरनारी, सबै यसलाई जात भात कुनै चाहिँ संस्कार संस्कृति यस्तो खालको हुनुपर्छ, यहाँको हुनुपर्छ, यो देशको हुनुपर्छ भन्ने छैन। यो विज्ञान पनि हो, वेदबाट निस्केको कुरा छ। तसर्थ सबैले यसलाई अध्ययन गर्न पाउने अधिकार छ, सबैले चाहिँ पढ्न पाउनुहुन्छ। मात्र कसको अधिकार छैन भन्दाखेरि जसले सक्दैन, सक्ने नसक्ने मान्छेले त्यसै आफ्नो अधिकार आफै गुमाएको हुन्छ। सक्नेलाई सबैलाई अधिकार छ। त्यस कारणले यो ज्योतिष पढ्नलाई सबैले पाइन्छ, ज्योतिष सिक्नलाई सबैले पाइन्छ, सबैले पढ्न पाउनुपर्छ। अनुकूल वातावरण नहुनु अलग कुरा हो। अब ज्योतिषशास्त्रको अधिकारी यसरी चाहिँ सबैलाई छुट छ। यस्तै प्रकारले अब यहाँलाई अघि जान्छु म, अब युगबाट जान्छु म। युग कति छन् त भन्दाखेरि 4 युग छन्। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। अहिले कलियुग हो, चतुर्थ युग हो, लास्टको युग हो। यो युगको वर्ष प्रमाण 4,32,000 वर्ष यसको प्रमाण छ। सौर वर्षले 4,32,000 मान्ने गरिएको छ। र यसलाई वास्तवमा भन्दाखेरि सौर वर्षभन्दा चान्द्र वर्षको मानले चाहिँ मान्नुपर्ने हुन्छ। त चान्द्र वर्षै हो भन्न खोजेको, चान्द्र वर्ष हो। सौर वर्षलाई हामीले चाहिँ वर्ष मान्छौँ, तर चान्द्र वर्षलाई हामीले मान्नेका हुँदैनौँ। चान्द्र वर्षलाई त्यति ध्यान दिएको हुँदैन र हाम्रा शास्त्रले चान्द्र वर्षलाई विशेष ध्यान दिन्छ। यो कुरा अरू प्रसङ्गमा बताउँला। अब युग 4 युग छन्। कलियुगको वर्ष 4,32,000 वर्ष छ, अहिलेको कलियुग छ। तर अब म सत्ययुगबाट सुरु गर्छु। सत्ययुगको वर्ष 17,28,000 वर्ष हो।
त्रेतायुगको वर्ष 12,96,000 वर्ष हो वर्षमान। त्यसपछि द्वापरयुगको वर्षमान 8,64,000 वर्षमान हो। कलियुगको वर्षमान 4,32,000 वर्षमान हो। यसरी सबै चारै युगलाई समुच्च रूपमा जोडेर भन्दाखेरि 43,20,000 वर्ष हुन्छ। 43,20,000 वर्षको एक चतुर्युगी हुन्छ। चौघडी भन्छ यसलाई, चतुर्युगी भन्छ। यसरी चाहिँ अब सौर दिनको कुरा गरौँ, सौर महिनाको कुरा गरौँ। सौर महिनाको कुरा गर्दाखेरि थोरै अलिकति मात्रै मैले पनि हिजो नि भनेको थिएँ, थोरै कति बेला कति बेला आफ्ना आफ्ना सिद्धान्त अनुसार समय फरक पर्छ। अब आर्यभट्ट प्रथमको सिद्धान्त अनुसार सौरयुग 365 वर्ष 65 दिन 15 घडी 31 पला 15 विपला 0 प्रतिविपलाको एक वर्ष हुन्छ भनेर चाहिँ मान्यता लिइएको छ, त्यहाँ पाइन्छ भने आर्यभट्टको सिद्धान्त, आर्यभट्टको द्वितीय आर्यभट्ट, आर्यभट्ट प्रथम र द्वितीय भएको हुनाले द्वितीय आर्यभट्टको सिद्धान्त अनुसार र वराहमिहिरले पनि त्यसैलाई चाहिँ अनुमोदन गरे अनुसारले 365 वर्ष 365 दिन 15 घडी 31 पला 30 विपला 0 प्रतिविपलाको एक वर्ष हुन्छ। पितामह सिद्धान्त भनेको ब्रह्म सिद्धान्त, पितामह भनेको ब्रह्माजीलाई हो। ब्रह्म सिद्धान्त अनुसार 365 दिन 21 घडी 25 पला 0 विपला र 0 प्रतिविपला। यो अलिकति चाहिँ अहिलेको समय अनुसारले, अहिलेका पञ्चाङ्ग अनुसार यो अहिले चाहिँ पहिला पहिला ब्रह्म वैदिक युगमा मिल्थ्यो होला, अहिले यो अलिकति मिलिरहेको छैन, यो थोरै छ अरूभन्दा, अरूको तुलनामा यो अहिले मिल्दैन। अब सूर्य सिद्धान्त अनुसार 365 दिन 15 घडी 31 पला 31 विपला र 24 प्रतिविपला निर्धारित गरिएको हुन्छ। यस्तै प्रकारले पौलिस सिद्धान्त अनुसार 365 दिन 15 घडी 30 पला 0 विपला र 0 प्रतिविपला निर्धारित गरिएको छ। लोमस सिद्धान्त अनुसार 365 दिन 14 घडी 48 पला 0 विपला र 0 नै प्रतिविपला निर्धारित गरिएको छ। यो पनि अलिकति मिलेको छैन, यो अहिलेको समयअनुसार यो पनि मिल्दैन, अझ अलिकति बढी छ। यस्तै प्रकारले ब्रह्मगुप्त सिद्धान्त अनुसार 365 घडी 15 दिन 365 दिन 15 घडी 30 पला 23 विपला र 30 प्रतिविपला निर्धारित गरिएको छ। यो मिल्दोजुल्दै छ, तर योभन्दा पनि अब अझै जाउँ अघि। सिद्धान्त शिरोमणि अनुसार सिद्धान्त शिरोमणि ग्रन्थमा भास्कराचार्यले बनाएको ग्रन्थ हो त्यो अनुसार 365 दिन 15 घडी 30 पला 22 विपला र 30 प्रतिविपला निर्धारित गरिएको छ। ग्रहलागम अनुसार, ग्रहलागम ग्रन्थ अनुसार 365 दिन 15 घडी 31 पला त्यस्तै 30 विपला र 0 विपला निर्धारित गरिएको छ। र अहिलेको आधुनिक स्रोतले बताए अनुसारको सूर्यको दृग्गणी अथवा शोध एकदम खोज अनुसन्धान गरेर अहिलेको चाहिँ अहिलेका आधुनिक तरिकाले खोज गर्दाखेरि 365 दिन 15 घडी 22 पला 56 विपला र 87 प्रतिविपला 57 प्रतिविपला हो। यो 57 प्रतिविपला निर्धारित गरिएको छ। यो पनि अहिलेको पञ्चाङ्ग हाम्रा अहिलेका नेपालका पञ्चाङ्ग अनुसार यो मिलेको छैन। यो शोध ठिक हो या पञ्चाङ्ग ठिक हुन् या शोध गलत हो, यो या पञ्चाङ्ग गलत हुन् भन्ने कुरा यो खोजले अनुसन्धान गर्ने कर्ताहरूले चाहिँ यसलाई चाहिँ अझै अनुसन्धान गर्ने विषय छ। 67 भन्दाखेरि आर्यभट्ट सिद्धान्त द्वितीयको वराहमिहिरले बनाएकोलाई हामीले लिन सक्छौँ, त्यसबाट पनि मिलेको पाइन्छ। हुन त वराहमिहिरको मतलाई भास्कराचार्यले कता कता चाहिँ यो मिलेन भनेर सिद्धान्त शिरोमणि बनाएको पनि पाइन्छ, अथवा सूर्य सिद्धान्त मतलाई पनि सिद्धान्त शिरोमणि बनाएर त्यसलाई चाहिँ अझ मिलाएको पनि पाइन्छ कतै कतै शास्त्रमा। तैपनि यो सबै कुरा विश्लेषण गर्न हामी चाहिँ अझै खोजको विषय छ। र यथार्थ भन्दाखेरि ग्रहलाघवले भनेको पनि कुरा र आर्यभट्ट सिद्धान्त अनुसार वराहमिहिर द्वितीय आर्यभट्ट सिद्धान्त अनुसार वराहमिहिरले अनुमोदन गरेको र ग्रहलाघवले अनुमोदन गरेको 365 घडी 365 दिन 15 घडी 31 पला 30 विपलाको एक वर्ष, एक सूर्यले एक राशि एक मेष राशिबाट मीनसम्म भोग्दै गएर फेरि अर्को मेष राशिमा जानलाई लाग्ने समय हो। यो हाम्रो पञ्चाङ्गसँग पनि धेरै मेल खान्छ यो ठ्याक्क, र यही नै चाहिँ हामीले चाहिँ अहिले मान्दै आउनु परेको मैले देखेको छु। अब यसमा पनि खोजको विषय छ, यही नै हो भनेर मैले तोकेर भन्ने मेरो मात्रै त्यस्तो अधिकार होइन। विद्वतहरूले यसलाई पनि चाहिँ विचार गर्नुभएको हुन्छ। 365 घडी घन्टामा हिसाब गर्दाखेरि 365 दिन 6 घन्टा हुन्छ। त्यसपछि अलिक केही समय 31 पलाको कति हुन्छ भन्दाखेरि 12 दुना 24, 12 मिनट 6 घन्टा 12 मिनटमा केही बढी हुन्छ, 12 मिनटमा केही बढी हुन्छ, सेकेन्ड आउँछ। 12 मिनट 15 त्यस्तै 20-22 सेकेन्ड जति आउँछ होला, यहाँ हिसाब गर्नुपर्छ मसिनरी। त्यही नै एक वर्ष मान्दै आएको बुझिएको छ। यसरी हामी चाहिँ यो एक सौर वर्षको गणना गऱ्यौँ, गणनाको चाहिँ कुरा सरस्वती भन्यौँ। अब यसरी एक वर्षको समयलाई एक दिव्य दिन भनिन्छ। एक वर्षको समयलाई एक दिव्य दिन। त्यस्तै प्रकारले एक यी चाहिँ 43,20,000 सत्य त्रेता द्वापर कलियुग बित्दै जाँदाखेरि सत्य त्रेता द्वापर कलियुग सबै बितिसक्दाखेरि 43,20,000 वर्ष हुन्छ। यसको एक महायुग हुन्छ। त्यस्ता 71वटा महायुगको अथवा 8,52,000 युगको यो वर्षको 8,52,000 वर्षको दिव्य वर्षको वर्ष नै दिव्य वर्षको अथवा 3,67,20,000 यो सौर वर्षको हामीले चाहिँ भन्ने वर्षको एक मन्वन्तर हुन्छ, एक मन्वन्तर। यस्ता मन्वन्तर 14वटा छन्। यस्ता 14वटा मन्वन्तर पुरा भइसक्दाखेरि एक कल्प हुन्छ।
एक कल्प भनिन्छ। अर्थात् 30 करोड 67 लाख 20 हजार सौर वर्षलाई 14ले गुण्दा जति हुन्छ त्यतिको समयलाई एक कल्प भनिन्छ। एक कल्पको वर्ष समय त्यति हो। कल्प भनेको त्यति हुन्छ। यस्ता कल्प धेरै पटक बितिसके। यस्तै हिसाबले चाहिँ ब्रह्माजीको आयुको गणना गरिन्छ। ब्रह्माजीको दिन, ब्रह्माको रात हुन्छ। त्यस्ता ब्रह्माजी 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि परिवर्तन हुने पालो आउँछ। अर्को कोही ब्रह्मा हुने लाइनमा बसेको हुन्छ। त्यसरी चाहिँ जान्छ। यो यस्तै क्रमले चलिरहेको छ समय। अब सृष्टिबाट ब्रह्माजीले सृष्टि गर्न थालेपछि कल्प कल्पमा छुट्टा छुट्टै सृष्टि गर्नुहुन्छ। सृष्टि गर्न थालिसकेपछि अहिले यसरी चाहिँ जानुपर्छ। सम्मत र साके हुन्छन्। साके र सम्मतमा यो गणना सिद्धान्त ज्योतिषको कुरो चाहिँ आइरहेको छ। सिद्धान्त ज्योतिषलाई अब फलो गर्न सक्ने हो भने राम्रो हो, नसके पनि सुन्दा केही फरक पर्दैन। जस्तो अहिले 2078 साल भयो। 78 सालमा साके 1943 श्री शालिवाहन नामको राजाले चलाएको साक हो। 1943 देखि हिसाब आउँछ। यो 1943मा 1955883179 जोड्दा सृष्टिबाट सुरु भएर वर्तमान अहिलेको समयसम्मको वर्ष हुन्छ। यो सृष्टितो गताब्द भनिन्छ यसलाई। सृष्टितो गताब्द भनेको सृष्टिबाट सुरु भएर अहिलेसम्मको गएको वर्ष हुन्छ। अब एउटा कुरा मैले भन्छु, पात्रामा अहिले त फलानु ग्रह राजा, फलानु ग्रह मन्त्री छ, शुभ छ अथवा अशुभ छ। जस्तो अहिलेको सालमा मङ्गल राजा, मङ्गलै मन्त्री छन्। अहिलेको साल शुभ छ अथवा अशुभ छ भन्ने फलादेश गरिन्छ ग्रह, पाप ग्रह शुभ ग्रहको अनुपातमा र राजा र मन्त्रीको समन्वयमा। अरू पनि हुन्छन् वर्षको फल बताउने प्रमाणहरू, विधिहरू अरू धेरै छन्, अरू पनि आधार छन्। यो मुख्य आधार छ, यसलाई मुख्य लिइन्छ। र यो वर्षको राजा, वर्षको मन्त्री कसरी हुन्छ त भन्ने कुरो जान्नलाई सजिलो छ, बहुत सजिलो छ, सबैले जान्न सकिन्छ। यो कसरी हो भन्दाखेरि खास वर्ष चान्द्रमासले चैत्र शुक्ल प्रतिपदाको दिनबाट चान्द्रमासले वर्ष लाग्ने दिन हो। त्यो वर्षारम्भ भन्छ, वत्सरारम्भ भन्छ त्यसलाई। त्यो दिन जुन बार पर्छ, चैत्र शुक्ल प्रतिपदाको दिन जुन बार पर्छ त्यही बारको ग्रह राजा हुन्छ।
चैत्र शुक्ल प्रतिपदाको दिन अहिलेको मङ्गलबार परेको हुनाले मङ्गल राजा भयो, मङ्गल ग्रह राजा भयो। सानसले चैत्र शुक्ल प्रतिपदाको दिन मङ्गल परेको थियो, राजा भयो भने त्यस्तै प्रकारले मौकाले एउटै मन्त्री पनि पर्न गएछ। अहिले चाहिँ जस्तै मेषीहरूको सूर्य मेष राशिमा जुन दिन जुन बार जान्छन् त्यो दिन त्यो बारको ग्रह मन्त्री हुन्छ। हुन त अहिले सङ्क्रान्ति बुधबार छ, तापनि सूर्य अघिल्लै दिनको समय छँदै उज्यालो नहुँदै सूर्य चाहिँ सूर्यनारायण मेष राशिमा गएको अवस्था थियो। अघिल्लो दिन मङ्गलबार थियो त्यो बेलामा, तसर्थ मङ्गल ग्रह मन्त्री बन्न पुगेको हो। कता कता कसै कोही कोही ज्योतिष गुरुले नै ज्योतिषहरूले नै भन्नुहुन्छ, होइन यो कुरो त मिलेन नि त, बुधबार छ सङ्क्रान्ति, ग्रह मङ्गल चाहिँ मन्त्री बन्छ किन भनेर मलाई पनि प्रश्न गर्नुभएको, धेरैजनाले प्रश्न गर्नुभयो। यो सङ्क्रान्ति बन्ने र सूर्य मेषमा जाने तारतम्य त त्यही सूर्य मेषमा जानेले नै सङ्क्रान्ति बन्ने हो, तापनि सूर्य मेषमा ठ्याक्क उज्यालो हुँदाखेरि अथवा ठिक्क चाहिँ सूर्योदय समयमा मेषमा कहिले पनि जाँदैनन्, राति पनि जान्छन्, दिउँसो पनि जान्छन्, अब 12 बजे राति पनि जान्छन्, बेलुकी साँझमा पनि जान्छन्। तसर्थ यो सङ्क्रान्ति बनाउने विधि अर्कै छ। अब यहाँ वैशाख सङ्क्रान्तिको लागि सूर्यले अब मिश्रमान भनेको रातिको मध्यरात्रिभन्दा पछि सूर्य राशिमा प्रवेश गरे अथवा मेष राशिमा प्रवेश गरे भनेदेखि पछिल्लो दिन सङ्क्रान्ति हुने भएको हुनाले सूर्यले मध्यरात्रि अहिलेको सङ्क्रान्ति मध्यरात्रिभन्दा पछि तर भोलि बिहान उज्यालो नहुँदै मेषमा सूर्य मेषमा गएको कारणले सङ्क्रान्ति पछिल्लो दिन बन्यो। यदि मध्यरात्रिभन्दा पहिला चाहिँ सूर्य मेषमा जान्थ्यो भनेदेखि सङ्क्रान्ति मङ्गलबार बन्थ्यो। त्यस कारणले सङ्क्रान्ति देवता बुधबार बनेको छ, सूर्य चाहिँ मङ्गलबारको दिनै अर्को राशिमा गएको हुनाले यसरी बुझ्नुपर्छ। धेरैले त जान्नुभएको छ, पढ्नेले जान्नुभएको छ, सामान्य चाहिँ पढेर पनि काम चलाउनु परेको हुन्छ। समाजमा धेरै पढ्ने समय पाइएको हुन्न, काम गर्न परेको हुन्छ। तसर्थ त्यो नजान्न पनि सकिन्छ। यसरी जान्दै जाने हो, कहिले पनि जानेर सकिँदैन, पढ्दै जाने हो, पढ्दा पढ्दै बुढो हुने हो। जीवन भनेको विद्यार्थी नै हो, कहिले पनि पूर्ण हुँदैन। पूर्ण यी परमात्मा एक परमात्मा मात्रै छ, अरू सबै अपूर्णै रहने हो। अपूर्णको अपूर्णै हो। पूर्णमदः पूर्णमिदं भनेको परमात्मा हो। पूर्ण भगवानै पूर्ण छ, अपूर्ण हामी हौँ। तसर्थ जानिएन भनेर केही चिन्ता मान्नु पर्दैन, जानिँदैन, जति जानिन्छ त्यही थप्दै जाने हो। अब त्यस्तै प्रकारले अब वर्ष त भयो, अयन हुन्छ। वर्षमा दुईटा अयन हुन्छन्, उत्तर अयन र दक्षिण अयन। उत्तर अयन भनेको सूर्य, अयन भनेको बाटो, सूर्य उत्तरको बाटो लागेकोलाई उत्तर अयन भनिन्छ भने सूर्य दक्षिणको बाटो लागेकोलाई दक्षिण अयन भन्छ। पृथ्वीको विषुवत रेखाबाट सूर्य दक्षिण छन् भनेदेखि दक्षिण अयन हुन्छ, विषुवत रेखाबाट उत्तर छन् भने उत्तर अयन हुन्छ। विषुवत रेखाको कुरा मैले पछि बताउँला। भूमध्य भन्न सकिन्छ। हाम्रो श्रीलङ्काको हाराहारीबाट त्यो रेखा चाहिँ कल्पना गरिएको छ, पृथ्वीको विभाजित गरिएको छ, उत्तर गोलार्ध र दक्षिण गोलार्ध भनेर भनिन्छ। अस्ट्रेलिया दक्षिण गोलार्धमा पर्छ भनेदेखि प्राय अमेरिकाहरू, नेपाल, भारत, विभिन्न धेरै देश, युरोप देश धेरैजसो उत्तर गोलार्धमा पर्छ। पृथ्वीमा धेरै उत्तर गोलार्धमा देशहरू छन्, ठाउँ छन्। पृथ्वी उत्तर गोलार्धमा छ, दक्षिण गोलार्धमा धेरै चाहिँ पानी छ, त्यो देखिन्छ हामीले चाहिँ नक्सामा हेर्दा पनि। तसर्थ यो ज्योतिषको अथवा ज्योतिष कार्यक्रम भनेर भन्छन् भन्दाखेरि अब फलानु ग्रह फलानु ठाउँमा बस्दाखेरि यस्तो हुन्छ त्यस्तो हुन्छ, छोरो विदेश जान्छ अथवा छोरो जन्मन्छ, विवाह हुन्छ भन्नुपर्ने ठाउँमा के भनेको होला त, यस्तो हामी त बुझ्नै सकिएन भन्ने कसैलाई पर्ला। ज्योतिष भनेको वास्तविक यसबाट जान्छ, यही नै हो। त्यो त फल भनेको सामान्य हो, नभए पनि हुन्न, फलादेश त गर्नैपर्छ। तर यसै गइएन भनेदेखि ज्योतिषको पुरै थाहा पाइँदैन। ज्योतिष भनेको जरै हो, ज्योतिष भनेको यो यसरी नै जानुपर्छ। तसर्थ अयन भनेको दुईटा अयन हुन्छन्, उत्तर अयन र दक्षिण अयन, सूर्यको हिँड्ने बाटो। अब सरसर्ती हेर्दा भन्दा यसको पनि अलिकति चाहिँ उ छ, दुईटा कुरा छन्, सायन र निरयन मानले जान्छ। अब त्यसको पनि दुईटा मत अघि बढेको छ ज्योतिष शास्त्रमा। अहिले हामी निरयनले नै हामी चाहिँ हिसाब गरेर पात्रमा लेखेको पाइएको छ। निरयनलाई नै हामीले चाहिँ अहिले चाहिँ अँगालेको देखिन्छ प्राय। सायन पनि फेरि सँगसँगै गएको छ, त्यसलाई पनि सायनको पनि हामीले चाहिँ हिसाबमा ल्याउनु पर्छ, समावेश गर्नुपर्छ, नभए हिसाब मिलेको हुँदैन। अब निरयन मान अनुसारले चैत 1 गतेदेखि असौज उत्तर अयन हुन्छ। माघ सङ्क्रान्तिदेखि असार मसान्तसम्म उत्तर अयन, त्यसपछि साउन 1 गतेदेखि पुस मसान्तसम्म दक्षिण अयन भनेर भनिन्छ। उत्तर अयनको तुलनामा दक्षिण अयन त्यति उत्तम मानिँदैन। उत्तम हामी उत्तरमा बसेका हुनाले, हामी उत्तरीय भएको हुनाले पनि यो मान्यता लिनुपर्छ। उत्तर अयनमा गरेका काम शुभ हुन्छ। त्यस कारणले उत्तरायणमा यो काम गर्नु भनेर ज्योतिष शास्त्रमा धेरै कुरा बताइएको अवस्था छ। उत्तरायणमा गर्ने काम शुभ हुन्छ, शुभ काम उत्तरायणमा गर्नु व त्यस्तै उस्तै काम दक्षिणायनमा पनि गर्नुपर्छ। दक्षिणायनमा गर्ने काम पनि छन्। विवाहको कर्म जति सबै, विवाहका लग्न जति सबै उत्तरायणमा भनेको छ, एउटा मङ्सिरलाई छोडेर। जस्तो माघ लासी उत्तरायण सुरु भयो, माघ फाउन वैशाख जेठ असार यी सबै उत्तरायणमा पर्छन्। मार्गशीर्ष अपि इच्छन्ति विवाहे बहवो बुधै भनेको छ। मौसिर महिना पनि इच्छा गरेका छन्, मौसिर महिनालाई पनि हुन्छ भनेर भनेका छन् ऋषिमुनिहरूले भनेर भनेको छ। मौसिर महिना एउटा चाहिँ दक्षिणायनमा विवाह गर्न मिल्छ, नभए दक्षिणायनमा शुभ कर्म नगर्नु भनेको छ। गृह प्रवेश आदि कर्म पनि उत्तरायणमा गर्नु भनेको छ। वास्तुलाई चाहिँ बरु साउनमा पनि बताएको छ। अब यस्तै ती कुराहरू मुहुर्तमा जाउँला। मुहुर्तको प्रकरणमा समय रहेछ, समय हामी सकिएछ, अवस्था रहेछ भनेदेखि त्यस्ता कुराहरू पनि हामी चाहिँ भनौँला। अझ भन्नुपर्दा वैशाख 1 गतेदेखि असौज आश्विन शिवा रुद्र भनेछ। असौजदेखि या असौज 11 गतेदेखि भन्थ्यो पहिला पहिला, त्यो चाहिँ पुरानो हो। यो चाहिँ यसमा गोलको कुरा चैतको 11देखि असौजको 11सम्म पनि भन्ने चलन छ भन्ने चाहिँ शास्त्रले भनेको छ। वास्तवमा भन्दाखेरि गोल 6-6 महिना, उत्तर गोल र दक्षिण गोल 6-6 महिनाका हुन्छन्। वैशाख जेठ असार साउन भदौ असौज यी 4 महिना 6 महिना उत्तर गोल मान्दै आइएको छ भनेदेखि कार्तिक मौसमी पुस माघ फाउन चैत यी चाहिँ 6 महिना दक्षिण गोल मान्दै पनि आइएको छ। यो गोल र अयनमा फरक छ है। फेरि गोल र अयन भनेको छुट्टै चिज हो, त्यसको चाहिँ विस्तृत व्याख्या चाहिँ सिद्धान्ततिरबाट चाहिँ हिसाब गर्दै जाँदाखेरि भन्ने हो। अब त्यसमा फेरि ऋतु हुन्छन्, ऋतु कतिवटा हुन्छन् भन्दाखेरि 6वटा हुन्छन्, त्यो सबैलाई थाहा छ। चैत्र वसन्त, चैत्र वैशाख वसन्त, जेठ असार ग्रीष्म, साउन भदौ वर्षा, असोज कार्तिक शरद, मङ्सिर पुस हेमन्त, माघ फाउन शिशिर, यसरी छवटा ऋतु हुन्छन्। ऋतु अनुसारको फल प्राप्त हुन्छ। ऋतु पनि दुई दुई ऋतुका दरले ब्रह्मा ऋतु, विष्णु ऋतु र रुद्र ऋतुमा परिणत भएका छन्। ब्रह्मा ऋतु भनेको सृष्टि गर्ने ऋतु हुन्छन्। चैत, वैशाख, जेठ, असार यो 4 महिना सृष्टिको कारक भएको हुनाले यिनी महिनामा पानी पर्छ, खेतीपाती हुन्छ, हरिहरा हुन्छ, पृथ्वी भरिभराउ हुँदै जान्छ। तर खेती लगाउने बेला पनि त्यही हो, सृष्टि हुन्छ। खेतीको सृष्टि त्यहाँ हुन्छ भनेदेखि अब भदौ, असोज, कार्तिक, मङ्सिर यी चाहिँ खेती स्याहार्ने अथवा चाहिँ खेतीको सस्य, पृथ्वीमा सस्य उत्पत्ति हुने, खेतीको उत्पत्ति हुने, त्यसबाट चाहिँ आएको खेती पछि पनिसम्म पनि खान मिल्ने गरी खेतीको उत्पादन हुन्छ। खेती त्यो बेलामा लगाएको चाहिँ वनस्पतिहरू चाहिँ लगाइएको ब्रह्ममा लगाइएको चाँडो उत्पत्ति हुन्छ भनेदेखि त्यसमा उत्पादन बढी हुन्छ। सृष्टिको पालना गर्ने विष्णु भएको हुनाले पालनाको लागि उत्पत्ति हुने चाहिँ सामग्रीहरू तय हुन्छन्, त्यसमा जम्मा हुन्छन्। अब रह्यो फेरि 4 महिना बाँकी, अब दुई ऋतु चैत, वैशाख, जेठ, असार ब्रह्मा ऋतु गयो। साउन, भदौ, असोज, कार्तिक, चैत, वैशाख, जेठ, असार ब्रह्मा ऋतु, कार्तिक, असार, साउन, भदौ, असोज, कार्तिक, चैत, वैशाख, जेठ, असार ब्रह्मा, साउन, भदौ, असोज, कार्तिक विष्णु। कार्तिकसम्म उत्पादन बढी हुन्छ। मङ्सिर पनि त्यहाँ लिइन्छ। मङ्सिरबाट सुरु के हुन्छ भन्दाखेरि खेती चाहिँ अब त्यो लिएको फल्दै गरेको उत्पादन गरेको खेती त्यसलाई चाहिँ अब त्यसलाई सम्हारपट्टि जान्छ। अब मङ्सिरबाट सम्हारपट्टि जान्छ। धान पनि काट्न थालिन्छ त्यति बेला, पाकिसक्छ, अझ नपाकी झरेर जान्छ, धान खेती झरेर जान्छ। पातहरू झर्ने अथवा छिप्पिएर अब बुढा हुँदै जाने हुँदै जान्छ। त्यसपछि मङ्सिरबाट सुरु भएपछि मङ्सिर पुस गर्दै गर्दै गएपछि पात पालुवा बढ्न थाल्दैन। त्यति बेला भएका रहँदै जान्छन्, सुक्दै जान्छन्, झर्दै जान्छन्। त्यसपछि जब चैतभन्दा पहिला फाउनसम्म त्यो चाहिँ झरेर पात पालुवा झरेर सकिने अवस्था हुन्छ फाउनसम्म। अब हरियो भरिलो कम हुँदै जान्छ, सुक्खा हुन्छ। जब चैतमा आउँछ सुक्खा पूर्ण भइसकेपछि अब सृष्टिको चाहिँ बीजारोपण हुन्छ। त्यहाँबाट पानी वर्षनी वैशाखदेखि, चैत वैशाखदेखि पानी नै नबर्से पनि पालुवा पलाउन थाल्छन् बुटामा, चैतबाट सृष्टि सुरु हुन्छ। यसरी चाहिँ छवटा ऋतु छन्। ती ऋतुका पनि आफ्ना आफ्ना फल छन्, आफ्ना आफ्ना चाहिँ फल दिने हुन्छन्। अब महिना हुन्छ, ऋतुअनुसार महिना चाहिँ 12वटा महिना सबैलाई थाहा भएकै कुरा हो। महिना पनि कति प्रकारका हुन्छन् भन्ने कुरा मैले अर्को प्रकरणमा अथवा अर्को भागमा म विस्तार गर्नेछु, किनभने लाइभमा लामो समय भयो भने हेर्ने मान्छेलाई पनि झर्को लाग्छ। छोटो बनाउँदै टुङ्ग्याएर अर्को फेरि चाहिँ पुनः गर्नुपर्ने भएको हुनाले मैले आजलाई यहीँ विश्राम गर्छु। महिनाको प्रकरण भोलिबाट आउँछ, भोलि गरौँला। महिना भोलि के के हुन्छ भन्दाखेरि अधिक मास, 6 मासको प्रसङ्ग आउँछ। महिना कति प्रकारका हुन्छन्, सौर महिना, चान्द्र महिना, त्यसपछि अब सावन महिना, नक्षत्र महिना, अरू ती पनि महिना हुन्छन्, मास महिना यस्ता प्रकारका हुन्छन्। यी कुन मासको आधारले के कर्म गर्ने भन्ने कुरा, त्यसपछि 6 मास, अधिक मास, पक्ष, त्यसपछि पञ्चाङ्ग भनेको के हो, पञ्चाङ्गमा कसरी बनेको पञ्चाङ्ग, यी आदि कुराहरू भोलिदेखि फेरि हामी क्रमैले अघि जानेछौँ र फलितका कुरा पनि हामी पछि जानेछौँ। पछि पछि गएर चाहिँ ग्रन्थ, फलित ग्रन्थको पनि व्याख्या गर्ने अथवा त्यसको चाहिँ आफूले जाने अनुसार, पढे अनुसार, गुरुहरूसँगबाट पढे अनुसार र आफूले नबिर्सेर रहेको बाँकी जे छ त्यो चाहिँ पस्कने जमर्को म गर्न गर्नेछु। समयले दियो भनेदेखि र प्रविधिले साथ दियो, शरीरले साथ दियो भनेदेखि गर्नेछु भन्दै आजको बसाइ यहीँ पूर्ण भएको जानकारी माग्दै आजलाई बिदा हुने अनुमति चाहन्छु। जय श्रीमन्नारायण, जय हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।